हामी शीतल निवासमा छौँ र हामी देख्न सकिरहेका छौँ जेनजीको एक समूह अहिले भर्खरै राष्ट्रपति कार्यालयबाट बाहिरिने क्रममा हामी भेटेका छौँ। स्वागत छ यहाँलाई। यो आज तपाईँहरूको यो राष्ट्रपति कार्यालयमा के कार्यक्रम थियो?
एउटा सानो छलफल जस्तो थियो। हामीले उहाँलाई केही माग राखेका छौँ, उहाँले भन्नुभएको छ म प्रधानमन्त्रीजीसँग पुर्याइदिन्छु।
आज तपाईँहरूले भित्र कुन किसिमको ज्ञापन पत्रहरू, मागहरू राख्नु भएको छ?
जुन प्रकृतिको हामीले एउटा वार्ता टोली बनाएका थियौँ, त्यो वार्ता टोलीमा चाहिँ हामीले यहाँ उपस्थित नभए तापनि बाटोमा उहाँहरू हुनुहुन्छ, तर यो एजेन्डामा उहाँहरू सहमति हुन्छ। हामीले एजेन्डा बुझाइसकेका छौँ। अब राष्ट्रपति कार्यालयबाट पुरा हुन्छ हुँदैन चाहिँ अब राष्ट्रपति कार्यालयको जिम्मा हो, तर हामीले एक खालको एजेन्डा बुझाइसकेका छौँ।
के कस्ता मागहरू के कस्ता छन्?
भन्नाले एजेन्डा हामीले पहिले सार्वजनिक गरेका थियौँ। जुन पत्रकार सम्मेलन गर्दाखेरि आज 10 गते 11 गते 11-12 गते एउटा पत्रकार सम्मेलन मार्फत हामीले गरेका थियौँ, जुन त्यो त्यसै मार्फत तिनै एजेन्डाहरू चाहिँ हामीले बुझाएका छौँ र एजेन्डा हामीले बुझाइसकेका छौँ।
जसरी अन्य जेनजीहरूको जसको मिराज ढुङ्गाना भयो, रक्षा बम भयो, उनीहरूलाई त देखिरहेका छैनौँ नि आज हामी।
होइन, उहाँ एजेन्डामा सहमति हुनुहुन्छ। रक्षाबमसँग चाहिँ हाम्रो कुराकानी भएन, रक्षाबमले हामीले सिग्नेचर गर्नु भएन, रक्षाबम हामीसँग हुनुहुन्न, तर मिराज ढुङ्गानाले चाहिँ हामीले एजेन्डामा सहमति छु भन्नुभएको छ उहाँले।
अनि जसरी जेनजीका अगुवा भनेर सुदन गुरुङलाई चिनिन्छ नि, उहाँ आज देखा पर्नु भएको छैन।
होइन, उहाँ उपस्थित हुँदाखेरि हामी पनि उहाँ देखा परेको ठाउँमा हामी पनि कहिलेकाहीँ हामी देखा नपरेको स्थिति हुन्छ नि त। जेनजी भन्ने बित्तिकै हाम्रो उमेर समूह हो। यो उमेर समूहका युवाहरूले राष्ट्रपति समक्ष आफ्नो एजेन्डाहरू जुन वार्ता टोली बनाएको थियो त्यो वार्ता टोलीले एजेन्डाहरू राखिसकेको छ र त्यो वार्ता टोलीले राखिसक्दाखेरि आज अब राष्ट्रपति कार्यालयबाट पुरा हुन्छ हुँदैन हामी थाहा पाउँदैनौँ। तर राष्ट्रपतिज्यूले
राष्ट्रपतिज्यूले के भन्नुभयो?
प्रधानमन्त्री कहाँ पुर्याइदिन्छु?
पोजिटिभ प्रधानमन्त्री समक्ष हामी ऊ गर्छौँ, सिफारिस गर्छौँ भनेर भन्नुभएको छ र ऊ पोजिटिभ नै देखिनु भएको छ। राष्ट्रपति
कतिजना हुनुहुन्छ तपाईँहरूको वार्ता समितिमा?
वार्ता समितिमा 15 जना छौँ, तर अहिले हामीले यहाँनिर देखिएको अनुहारहरू कम छ। तर हामी यो भनेको चाहिँ के हो भन्दाखेरि एजेन्डा चाहिँ लानुपर्ने हो र हामीले सकेसम्म सबै नेपाली जनता र यतिखेर सबै नेपाली जनताले खुल्ला मनले साथ दिनुपर्छ र यतिखेर मुलुकको परिवर्तन गर्नु।
त्यसै क्रममा एकजना घाइते पनि हुनुहुन्छ, म उहाँसँग पनि छोटो कुराकानी गर्छौँ। के कुराकानी भयो भित्र तपाईँहरूको?
हामीले हाम्रो माग र एजेन्डाहरू चाहिँ राष्ट्रपति सामु प्रस्तुत गरिसकेको छौँ। हामीले उहाँहरूले चाहिँ कार्यान्वयन गर्छु भनेर भन्नुभएको छ, तर यो मेरो केमा पर्दैन, मैले नि लगेर प्रधानमन्त्री भाटामा पेस गर्ने भनेर भन्नुभएको छ। अब यो डिसिजन लिनको लागि हामीले जुन सरकार हामीले बनाएको हो भनेर भनेको छौँ, त्यही अन्तरिम सरकारको डिसिजनमा हुने रहेछ। अब उहाँले प्रधानमन्त्रीले के गर्नुहुन्छ त्यसमा डिसिजन हुन्छ।
राष्ट्रपतिज्यूको कुराबाट तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
म कुनै कुरामा सन्तुष्टि छु, कुनै कुरामा असन्तुष्टि छु।
के माग भयो तपाईँहरूको?
हामीले अलरेडी सार्वजनिक पनि गरिसकेको थियौँ हाम्रो मागहरू। उहाँको साइडबाट पनि पोजिटिभ रेस्पोन्स चाहिँ छ। अनि एक हिसाबले चाहिँ नगर्न सक्ने, उहाँले नगर्न सक्ने चाहिँ प्रधानमन्त्रीनिर जाने भन्नुभएको छ। उहाँको साइडबाट is fully positive. अब हेरौँ उहाँले कुन कुन पास।
तपाईँको हामीले भिडियो एकदमै हेर्थ्यौँ, सुदन गुरुङज्यूसँग चाहिँ तपाईँको एकदमै भिडियोहरू भाइरल भएको थियो। के छ आज उहाँ किन आउनु भएन?
होइन, वास्तवमा चाहिँ यथार्थ के छ होइन, कहिले पनि हामीलाई पनि बोलाउनु भएको छैन नि। उहाँ हाम्रो दाइ हुनुहुन्छ, अभिभावक हुनुहुन्छ होइन, हाम्रो दाइ हो, हाम्रो साथमा आउनुहुन्छ।
त्यही त, जेनजीहरूमा विभिन्न गुट उपगुटहरू, जेनजीहरू एकजुट छैन भन्ने कुराहरू आइरहेको छ नि, के छ?
होइन, हामी एकजुट छौँ, हामी हाम्रो साथमा सम्पूर्ण साथीहरू छौँ, एक ठाउँमै छौँ।
तर आज तपाईँहरू राष्ट्रपति कार्यालय आउँदा सबै जेनजीहरू त आएको छैन नि,
होइन, अहिले चाहिँ पर्व भएको कारणले अहिले बाटोमा छ, बाटो पनि बिग्रेछ, त्यही भएर होइन उहाँहरू घर गएको छ होइन, तर बाहिर बाहिर
दसैँले गर्दा उनीहरू बाहिर छन्।
कतिजना विराटनगरमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ बाटोमा।
बाटोमै आउँदै हुनुहुन्छ, तर हामी एक साथमा छौँ।
र यो जुन यो पार्टीहरूले यो लडाइँ जुन के भन्छ सुदन गुरुङ दाई र बालेनजीको यो अहिले मुद्दा हालेर जुन गर्न खोजिराख्नु भएको छ नि, यो हाइज्याक जस्तो गर्न खोजिराख्नु भएको छ, यो जेनजीको मुद्दाबाट पनि भट्काउन खोजिराख्नु भएको छ नि। हामी यो मतलब यो जेनजीको आन्दोलन थियो के, यति बुझ्दा हुन्छ। यो जेनजीहरू छ अहिले के,
जेनजीको आन्दोलन, तर जेनजीहरू नै एकरूपता छैन नि त।
सबजना एक छ जेनजीहरू, हामीमा समस्या छैन, कुनै समस्या छैन, कुनै समस्या कुनै प्रब्लम छैन त्योमा।
हामी जेनजी एक छौँ होइन। यो चाहिँ पर्सनली बालेन दाईको र सुदन दाईको पर्सनली यो आन्दोलन होइन, यो आन्दोलन हाम्रो सम्पूर्ण जेनजीको हो।
यो आन्दोलन होइन के,
हामी जेनजी खबरदारी गरिरहेछौँ र हेरिरहेछौँ, हामी चाहिँ चुप लागेर बस्दैनौँ, हामी चाहिँ मिडिया बाजीमा अहिलेसम्म आएको छैनौँ होइन, तर चाहिँ हामी
जेनजीको र मुद्दा हालेर त्यो मुद्दा त्यो मिडियाबाजी गरी
आज जुन एमालेका नेता महेश बस्नेतज्यूहरूले जुन चुनौती दिनुभएको छ, के भन्नुहुन्छ?
खबरदारी
अब सुन्नुहोस् न, त्यो कसको नाम लिनुभयो तपाईँ, को हो त्यो?
एमालेको नेता हुनुहुन्छ नि त, पूर्व मन्त्री हुनुहुन्छ नि,
को चिन्दैन म त, चिन्दैन मान्छेले
चिन्दिनँ,
तपाईँहरू चिन्नुहुन्न?
हामी त, को हो त्यो?
चिन्दिनँ को हो त्यो?
चिन्दिनँ, को हो त्यो?
तपाईँहरू चिन्नुहुन्न? कोही चिन्नुहुन्न?
चिन्दैन हामी, चिन्दैन, चिन्दैन,
म त कुनै हालतमा पनि चिन्दिनँ त्यो मान्छे।
अनि त्यत्रो चुनौती दिँदै हुनुहुन्छ, चिन्नुहुन्न?
चिन्दैन हामी,
अगाडि आयो भने चिन्छौँ नि त।
अनि त अस्तिसम्म एमालेको नेताहरूलाई पक्राउ गर्नुपर्छ भनेर किन भन्नुभएको त चिन्नुहुन्न भने?
चिन्दैन हामी त, थाहै छैन मलाई को हुनुहुन्छ।
अनि एमालेको कुनै नेता पक्राउ गर्नु छैन,
छ ओलीजीले पक्ष समात्ने,
अवश्य हुन्छ,
महेश बस्नेतलाई होइन।
अपराधीलाई कारवाही अवश्य हुन्छ।
ओलीजीलाई र गृहमन्त्रीजी सबैभन्दा हजुर
त्यसो भए उहाँहरू यदि कसैलाई चिन्नुहुन्न भने तिनीहरूलाई त पक्राउ पनि गर्नु।
जसको नाम तपाईँ लिनुभयो त्यसलाई हामी चिन्दैनौँ खालि।
बाद बाँकी सबैले चिन्छौँ,
होइन, हामी जब जेलको कटघराभित्र त्यो मान्छेहरू हुन्छ त्यो पछि हामी मजाले चिन्छौँ। फेरि उनीहरूलाई भ्रष्टाचारीको रूपमा
फेरि।
हजुर, नेताको रूपमा चिन्नुहुन्न।
चिन्छौँ, हामी देशद्रोहीको रूपमा चिन्छौँ। नेताको रूपमा त अहिले पनि चिन्दिनँ म, भोलि पनि चिन्दिनँ। जबसम्म बाहिर हुन्छ तबसम्म चिन्दिनँ, जब भित्र पुग्छ त्यो पछि चिन्छौँ, मजाले चिन्छौँ।
हामी चाहिँ अन्याय हुन दिँदिनँ, कहिले पनि अन्याय हुन दिँदिनँ।